दर्शकवृन्द, पूर्वाधार निर्माणमा लागि परेका निर्माण व्यवसायीहरूले निर्माण कार्य बापतको भुक्तानी पाएका छैनन्। यस विषयमा निर्माण व्यवसायी महासंघले सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि कुनै सुनवाई भएको छैन। विकास निर्माणका मुख्य साझेदार निर्माण व्यवसायीले काम गरेपछिको भुक्तानी नपाउँदा विभिन्न समस्या भोग्दै आएका छन्। आउनुहोस् हेरौँ यो निर्माण विशेष रिपोर्ट।
विकास अभियानमा छन् निर्माण व्यवसायीहरू। पूर्वाधार विकास सम्भव छैन निर्माण व्यवसायीको सक्रियता बिना। पुँजीगत खर्चको राष्ट्रको बजेटको 65% खर्च गर्ने यस क्षेत्रमा कार्यरत निर्माण व्यवसायीहरू भने अहिले पनि विभिन्न समस्या र चुनौती भोग्दै आएका छन्। देशभरका व्यवसायीहरूले समयमा निर्माण सकेर पनि सरकारबाट भुक्तानी पाउन सकेका छैनन्। पछिल्लो समय भुक्तानीको समयमा संघीय सरकारले प्रदेश तथा प्रदेश सरकारले संघीय सरकारलाई देखाउँदा ठूलो अलमलको अवस्था सृजना भएको हो।
अहिले नेपाल सरकारले यो प्रदेश सरकार र स्थानीय सरकारमा जुन हिसाबले अधिकारको बाँडफाँडकोमा कुरा नमिलेर हो वा होमवर्क नगरेर हो, परियोजनाहरू चाहिँ प्रदेश सरकारमा गएको र बजेट पनि प्रदेश सरकारमा गएको, तर प्रदेश सरकार चाहिँ त्यसलाई खर्च गर्ने सामर्थ्य नराखेको हुँदाखेरि र कर्मचारीहरू चाहिँ प्रदेशमा नगएको कारणले गर्दाखेरि अहिले अधिकांश निर्माण योजनाहरू जुन हामीले सङ्घीय सरकारसँग सम्झौता गरेका थियौँ त्यो चाहिँ अन्यल छ र सडकले त चिठी नै लेखेर दिएको छ, यसको भुक्तानी हामी गर्न सक्दैनौँ, यो काम नगर्नु भनेर पनि लेखेर दिएको छ। र सिँचाइ र अन्य अन्य सबै निकायहरूमा अहिले समन्वयको अभावले गर्दा भुक्तानी भएको छैन।
संघीय, प्रदेश र स्थानीय सरकारबीच उचित समन्वय नहुँदा देशभरका निर्माण व्यवसायी मारमा परेका छन्। करोडौं रकमको ठेक्का जिम्मा लिएका निर्माण व्यवसायीहरूले ठूलो रकम खर्चेर सरकारी काम गरे पनि भुक्तानी भने पाएका छैनन्।
अब हामीले 2 महिना अगावै गएर अर्थमन्त्रीज्यूलाई पनि यसको विषयमा जानकारी गरायौँ। उहाँ पनि विज्ञ, के उहाँलाई पनि यो जानकारी थियो र उहाँले त्यही बेला के भन्नुभएको थियो, हामी यो एकदमै तुरुन्तै यसलाई निराकरण गर्न छलफलमा छौँ भनेर विकासी मन्त्रालयका सम्बन्धित व्यक्तित्वहरू सबैलाई बोलाएर उहाँले छलफल गरेकै अवस्था थियो। हामी जाँदा जाँदै पनि त्यो छलफल चलिरहेकै बेला थियो र हामी आश्वस्त थियौँ, तत्कालीन अवस्थामा 1-2 हप्तामा भुक्तानी हुन्छ भनेर उहाँले भनिदिएपछि हामी आश्वस्त थियौँ। तर त्यो भेट गरेको पनि लगभग लगभग 1.5 महिना भइसक्यो। अहिले पनि त्यही ठाउँमा हामी फेरि फर्केर गइरहेछौँ। यो बजारमा लिक्विडिटी क्रन्च पनि छ, हामीले भुक्तानी गर्न सकेका छैनौँ, भुक्तानी पाएको छैनौँ र श्रावणदेखि यता हामीले काम पनि गर्न पाएको छैनौँ। जुन आयोजनाहरू चाहिँ सङ्घीय सरकारबाट प्रदेश सरकार र स्थानीय सरकारमा गयो, त्यो आयोजनाहरूलाई चाहिँ हामीले काम अगाडि बढाउन पाएको छैन।
अहिले यो जुन केन्द्र र जुन सङ्घको बिचमा एउटा निकायले टेन्डर निकाल्यो, एउटा निकायले टेन्डर एग्रिमेन्ट गर्यो, उसको नाममा ब्याङ्क ग्यारेन्टी छ र अहिले अब केन्द्रले चाहिँ प्रदेशलाई हस्तान्तरण गर्ने भन्ने कुराहरू जुन कुराहरू आइरहेछ, यसले गर्दा असारदेखिबाट यता भुक्तानी अहिले ठप्प भएको छ। यो जुन प्रदेशमा हस्तान्तरण हुने योजनाहरूको भुक्तानी नभएको कारण किन होला, अब हामीले पटक पटक मन्त्रीज्यूलाई पनि हामीले भनिसकेका छौँ र सचिवज्यूलाई पनि हामीले जानकारी गराएका छौँ, डेलिगेसन गएको छौँ र उहाँहरूले अब छिटै हुन्छ, यो समाधान हुन्छ भन्ने कुरा चाहिँ अब गर्नुभएको छ। तर जुन अब अहिले यो काम हुने मौसम, काम हुने सिजन हो, अब यो सिजनमा अहिले चाहिँ अब सडक विभागहरूले हामीसँग यो आर्थिक र यो बजेटको अभाव, बजेट छैन हामीसँग, त्यसकारण अहिलेको यो प्रदेशमा हस्तान्तरण हुने कामहरू चाहिँ नगर्नु भनेर जुन परिपत्र गरिसकेका छ सम्बन्धित जिल्ला यो सम्बन्धित डिभिजन कार्यालयहरूलाई, त्यसले गर्दा अहिले सबभन्दा ठुलो मार अहिले निर्माण व्यवसायीहरूलाई परेको छ असारदेखि यता। र अब अहिले यो जुन बेलामा काम द्रुत गतिमा कामहरू गर्नुपर्ने थियो, त्यो बेलामा अहिले काम गर्न सकिएको छैन र यो चाहिँ भुक्तानी नभएकै कारणले चाहिँ काम अगाडि बढ्न नसकेको कारण।
भौतिक संरचना होस् या विकास निर्माणका पूर्वाधार, यसमा निर्माण व्यवसायीको प्रत्यक्ष सम्बन्ध रहेको पाइन्छ। ती विकासका संवाहक निर्माण व्यवसायीले सम्पन्न गरेको निर्माण कार्यको भुक्तानी विभिन्न कारणले रोकिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्वीकार छ।
थोरै समय निकासा सिकासा लिँदा अथवा आदि इत्यादि कारणले चाहिँ ढिलो भएको हुन सक्ला, तर भुक्तानी नभएको अवस्था छैन।
विभिन्न भवन, पुल र सडकको जिम्मा लिएर निर्माण सकेका वा लाखौं रकम बराबरको काम गरेका निर्माण व्यवसायीहरूको सरकारले भुक्तानी दिन बाँकी छ। निर्माण व्यवसायीले काम नगर्दा जरिवाना काट्ने, सरकारले भुक्तानी नदिँदा व्यवसायीलाई पनि सरकारले जरिवाना तिर्नुपर्ने तर्क गर्छन् निर्माण व्यवसायीहरू।
यो निर्माण व्यवसायीलाई हेर्ने सरकारको दृष्टिकोणमा यहीँनिर फरक छ।
किन एउटा व्यवसायीले गल्ती अथवा थोरै मात्रै काम ढिला गर्यो भनेदेखि ऊमाथि कारबाही हुन्छ, फर्म ब्ल्याकलिस्ट हुन्छ, उसको धरोटी जफत गरिन्छ भनेदेखि उसले व्यवसायीले यत्रो समयसम्म भुक्तानी नपाउँदाखेरि पनि राज्यले एउटा मुखदर्शकको रूपमा चाहिँ हेरेर बसिरहेको छ। राज्यकै कारणले यो अहिले ढिला भएको छ र यो जुन भुक्तानीको समस्या छ र ऐनमा जुन लेखेको छ, जुन यो एक महिनाभन्दा ढिला भयो भने यसले चाहिँ क्षतिपूर्ति पाउने भनेर जुन लेखेको छ, ब्याज पाउने भनेर लेखेको छ, तर त्योलाई बिललाई चाहिँ अड्काएर राखिदिया हुन्छ कि अब हामीले जुन ठाउँमा बिल पेस गरेका हुन्छौँ त्यहाँनिर त्यो बिल पास भइसकेको हुँदैन, त्यो बिललाई चाहिँ अड्काएर सम्बन्धित निकायले त्यो बिल फरवार्ड गरिदिएर पूर्ण रूपमा चाहिँ उनीहरूले आफ्नो मातहतमा लिएको हुन्न कि त्यो चाहिँ व्यवसायीले नै पेस नगरेको जस्तो अवस्थामा उहाँहरूले चाहिँ राखिदिनुहुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ अब त्यो कानुनले पनि जुन कानुनको हिसाबमा पनि त्यो बिल पेस नभएको देखिन्छ कि त्यहाँनिर चाहिँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी प्रक्रिया पुर्याएर तत्कालै व्यवसायीको रकम भुक्तानी गरिने बताउनुहुन्छ।
त्यसो छ भने कुन ठेक्कामा भयो मलाई भन्नुहोस्, त्यसको चाहिँ निकासा ल्याउने उपलब्ध गराउने काम म गर्छु है। मन्त्रालयले निकासा माग्ने काम मन्त्रालयले गर्ने हो, भुक्तानी दिने समय आयोजनाले हो हैन, विभागबाट हुन्छ। ती सम्पादन हुने निकायबाट यदि समस्या छन् भने हामी कहाँ ल्याउनुहोस्, हामी चाहिँ फरवार्ड गर्छौँ, अर्थ मन्त्रालयबाट निकासा दिन्छौँ। हुनु पर्यो, पहिले चाहिँ आयोजनाको काम हुनु पर्यो, काम सम्पन्न हुनु पर्यो। काम नहुँदै चाहिँ भुक्तानी त हुँदैन काहीँ पनि, काम त हुनु पर्यो। त्यो काम भएको चाहिँ भुक्तानी भएन भने मलाई भन्नुहोस्, जुनसुकै निर्माण व्यवसायी छ भने पनि उहाँ व्यवसायीले भन्नुहुन्छ, कार्यालय थ्रु आउनुहुन्छ, जसरी आउँछ हामीले त्यो निकासा निकाल्छौँ। भएको कामको कन्ट्र्याक्ट बमोजिम भएको कामको र गुणस्तरीय काम भएको छ भने त्यो भुक्तानी रोकिँदैन।
सरकारी निकायबाट काम पाएर पुरा गरिसकेपछि तुरुन्तै भुक्तानी पाउनु निर्माण व्यवसायीको अधिकार हो। तर भुक्तानी नपाएकै कारण धेरै योजना समयमै पुरा गर्न मात्र होइन, श्रमिकहरूलाई ज्याला समेत दिन सकेका छैनन् निर्माण व्यवसायीले। निर्माण सामग्रीको भाउ थेग्नै नसक्ने गरी बढेको छ। बैंकको ब्याज उस्तै चर्को छ। काम गरेको रकम समयमा भुक्तानी नगर्ने अनि काम भएन भनेर सरकारले व्यवसायीलाई मात्र दोष दिने गरेको छ, जसका कारण व्यवसायीले चौतर्फी आलोचना खेप्नु परेको छ।
भुक्तानी नपाउँदाखेरि तपाईँको सबभन्दा ठुलो नै अर्थको कुरा आउँछ, तपाईँको पैसा। पैसा नभएसम्म तपाईँको यहाँबाट एक मिनट तपाईँको यहाँबाट चल्न पनि सकिँदैन। तपाईँको अहिलेकै अवस्थामा अथवा जुनसुकै बेलामा पनि होस्, निर्माण सामग्री खरिद गर्नलाई तपाईँको पैसाको अभाव, पैसा नभइकन हुँदैन। निर्माण सामग्री मैले अघि पनि राखिसकेको कुरा, ब्याङ्कहरूबाट ब्याङ्क ग्यारेन्टी लिएर तपाईँको विभिन्न निर्माण सामग्रीहरू खरिद गरिएको हुन्छ। अब त्यो ब्याङ्क तिर्न नसके, साहुलाई पैसा तिर्न नसकेपछि त्यो ब्याङ्क ग्यारेन्टी ब्याङ्कसँग क्लेम गर्छन् र ब्याङ्कले त्यो पैसा क्लेम पठाइदिन्छ। उसले 25% ब्याज तिर्छ। त्यो ब्याङ्क ग्यारेन्टी एउटा क्लेम भएपछि 25% उसले महिनाको 25%, वार्षिक 25% दरले उसले ब्याज तिरेको हुन्छ। तपाईँको त्यो ब्याजै साउ बराबर तपाईँको भइसकेको हुन्छ। अहिले 6 महिना तपाईँको हिसाब गर्नुहोस्, जस्तै 1 करोडको 6 महिनाको हिसाब गर्दाखेरि तपाईँको कति भयो, 12.5 लाख रुपियाँ तपाईँको ब्याज तिर्नुपर्छ 1 करोडको। भनेपछि उसले बिचरा कसरी कमाएर खान्छ र अनि कसरी कमाउँछ उसले, कसरी काम गर्छ उसले, त्यो हिसाबले गर्दाखेरि अब अहिलेको अवस्थामा भन्ने हो भने यसपालि जसरी सरकारले लिएको आफ्नो टार्गेट छ त्यो टार्गेट फुलफिल होला जस्तो लाग्दैन निर्माणमा।
निर्माण कार्य सम्पन्न भइसकेको अवस्थामा निर्माण व्यवसायको रकम रोक्दा विकास मात्र प्रभावित हुँदैन। सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न पनि कठिन हुन्छ। तसर्थ मुलुकको भौतिक र पूर्वाधार निर्माणमा लागेका व्यवसायीको समस्या समाधान गर्न सरकारले ढिला गर्नु हुँदैन।